इंग्ल्यान्ड–अर्जेन्टिना बीचको विश्वकप सेमिफाइनल भिडन्तमा इतिहासको तुष, भिडन्त हुन सक्ने भन्दै अमेरिकाले उतार्यो प्रहरी, सुरक्षा व्यवस्था कडा। अमेरिकी प्रहरीले विशेष सुरक्षा योजना नै लागू गर्यो। इंग्ल्यान्ड–अर्जेन्टिना भिडन्तमा प्रहरी समेत किन बस्यो हाई अलर्टमा, यस्तो छ कारण। विश्वकप 2026 को दोस्रो सेमिफाइनलमा इंग्ल्यान्ड र अर्जेन्टिना आम्ने सामने हुँदैछन्। दुवै टोलीबीचको यो खेल केवल फाइनल पुग्ने प्रतिस्पर्धा मात्र होइन, विश्व फुटबलकै सबैभन्दा चर्चित र भावनात्मक प्रतिस्पर्धा मध्ये एक पनि हो। यही कारण अमेरिकाको एटलान्टा सहरमा हुने यो खेल अघि सुरक्षा व्यवस्था उल्लेख्य रूपमा कडा पारिएको छ। एटलान्टा प्रहरीले विश्वकप सेमिफाइनलका लागि विशेष सुरक्षा योजना लागू गरिएको घोषणा गरेको छ। सहरभर थप सुरक्षाकर्मी परिचालन गरिएको छ भने स्टेडियम, मनोरञ्जन क्षेत्र र अत्याधिक भिडभाड हुने स्थानहरूमा अतिरिक्त सुरक्षा स्रोत परिचालन गरिएको छ। प्रहरीका अनुसार यी सबै व्यवस्था दर्शक, स्थानीय बासिन्दा र पर्यटकलाई सुरक्षित वातावरण प्रदान गर्न, सम्भावित आपराधिक गतिविधि रोक्न तथा ऐतिहासिक खेललाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउनका लागि गरिएको हो। इंग्ल्यान्ड र अर्जेन्टिना बीचको प्रतिस्पर्धा केवल फुटबलबाट सुरु भएको होइन। सन् 1982मा बेलायत र अर्जेन्टिना बीच फकल्यान्ड युद्ध भएको थियो। अर्जेन्टिनामा लास माल्भिनास भनेर चिनिने ती टापुको सार्वभौमिकताको विषय आज पनि दुई देशबीचको विवादकै विषय बनेको छ। 74 दिन चलेको त्यस युद्धमा 649 अर्जेन्टिनी सैनिक, 255 बेलायती सैनिक तथा 3 सर्वसाधारणको मृत्यु भएको थियो। युद्ध समाप्त भए पनि त्यसको ऐतिहासिक प्रभाव दुवै देशको सम्बन्ध र फुटबल प्रतिस्पर्धामा अझै देखिने गरेको छ। यही ऐतिहासिक पृष्ठभूमिका कारण पनि प्रहरीले कुनै अप्रिय घटना हुन नदिन विशेष सतर्कता अपनाएको हो। प्रतिस्पर्धाको माहौल यसअघि नै तातेको देखिएको थियो। अर्जेन्टिनाले अन्तिम 16को खेलमा इजिप्टलाई 3-2 हराएपछि केही खेलाडीहरूले फकल्यान्ड टापुसँग सम्बन्धित नारासहित गीत गाएको भिडियो सार्वजनिक भएको थियो। उक्त गीतमा अर्जेन्टिनी फुटबलका महान खेलाडी डिएगो म्याराडोना र वर्तमान कप्तान लियोनल मेस्सीलाई पनि समावेश गरिएको थियो। यद्यपि खेल अघि अर्जेन्टिनाका युद्धका पूर्व सैनिकहरूले महासङ्घले समर्थकलाई राजनीतिक विवादभन्दा फुटबलमै ध्यान केन्द्रित गर्न आग्रह गरेको छ। महासङ्घले जारी गरेको वक्तव्यमा फकल्यान्ड टापुको विषय कूटनैतिक, अन्तर्राष्ट्रिय मञ्च र ऐतिहासिक तथ्यका आधारमा अघि बढाइने राष्ट्रिय मुद्दा भएको उल्लेख गर्दै खेल र राष्ट्रिय राजनीतिक मुद्दालाई अलग राख्नुपर्नेमा जोड दिएको छ। वक्तव्यमा भनिएको छ, फुटबल खेल्न दिउँ, आफ्नो राष्ट्रिय टोलीप्रति गर्व गरौँ, तर इतिहास र स्मृतिलाई सम्मानका साथ सम्झिरहौँ। यसैबीच इङ्ल्यान्डका गोल रक्षक जोर्डन पिकफोर्डले पनि खेललाई अनावश्यक रूपमा राजनैतिक रङ नदिन आग्रह गरेका छन्। उनले भनेका छन्, यो अन्तत एउटा फुटबल खेल मात्रै हो, मैदानमा फुटबलले नै आफ्नो उत्तर दिनेछ। यता अमेरिकी प्रहरीले पनि अहिलेसम्म अमेरिकामा रहेका इङ्ल्यान्डका समर्थकहरूको व्यवहारको प्रशंसा गरेको छ, तर बेलायतभित्र भने अवस्था त्यति सहज देखिएको छैन। इङ्ल्यान्डले क्वार्टर फाइनलमा नर्वेलाई अतिरिक्त समयमा 2-1 पराजित गरेपछि बेलायतका विभिन्न स्थानमा फुटबलसँग सम्बन्धित 500 भन्दा बढी घटना दर्ता भएका थिए। ती घटनामा 100 भन्दा बढी व्यक्तिलाई पक्राउ गरिएको थियो। त्यसैले प्रहरीले अमेरिकामा रहेका समर्थकलाई पनि संयमता अपनाउन र खेललाई उत्सवका रूपमा मनाउन आग्रह गरेको छ। सबैको नजर एटलान्टातर्फ छ। एकातिर विश्व च्याम्पियन अर्जेन्टिना छ, जसले आफ्नो उपाधि जोगाउने सपना देखेको छ। अर्कोतर्फ 60 वर्षपछि फेरि विश्वकप फाइनल पुग्ने लक्ष्य बोकेको इंग्ल्यान्ड छ। तर खेल सुरु हुन अघि नै एउटा कुरा स्पष्ट भइसकेको छ, यो केवल 90 मिनेटको फुटबल खेल मात्र होइन, यो इतिहास, भावना, प्रतिष्ठा र विश्व फुटबलकै सबैभन्दा चर्चित प्रतिद्वन्द्वको अर्को अध्याय हो। खेल जुलाई 16 को रातको 12:45 मा हुँदैछ। त्यसैले अमेरिकी प्रहरीले पनि इंग्ल्यान्ड उर्फ बेलायत र अर्जेन्टिना बीचको खेललाई सुरक्षाका दृष्टिकोणले पनि निकै चासो दिएको छ। खेलमा फुटबलको विषय मात्र चर्चा हुन्छ कि बेलायत र अर्जेन्टिना बीच भएको राजनीतिक विवाद पनि मैदानमा उछालिन्छ, त्यो भने हेर्न बाँकी नै छ।